यता हेर त, किन रोको?
केही भएको छैन।
यहाँ हेर न, प्लिज बाबा हेर न यता, सुन न, यहाँ हेर न, यहाँ यता हेर न।
होइन, पर्दैन,
तिमी, म सुत्दिनँ, सुन त, तिमी के साँच्चीकै मलाई छोडेर जाने हो?
सुत्नु न उता फर्केर। हो,
किन भन न, मैले गर्दा हो? किन त? मेरो माया लाग्दैन तिमीलाई? मलाई छोडेर जान सक्छौ? एकचोटि हेर त, यहाँ हेर त, मेरो आँखामा आँखा जुधाएर भन, म तँलाई छोडेर जान्छु भनेर।
मान्छेले बाध्यता परिस्थिति अनुसार चल्नुपर्छ जीवन। हजुरले मलाई धेरै गुण लाउनु भएको छ। यो जन्ममा त मैले तिम्रो गुण तिर्न सक्दिनँ होला। कुनै जन्म भएछ भने तिम्रो गुण तिर्नेछु पहिला। मलाई नरोका, म एउटा छोरी मान्छेलाई रुवाएर बस्न सक्दिनँ सौता भएर। तिमी नरौ मेरो लागि। म यो घरको एउटा छोरीको सौतिनी आमा अनि एउटा छोरी मान्छेको सौता भएर बस्न सक्दिनँ म। जहाँ पुग्छु सके भने काम गरेर खान्छु, सकिनँ भने मागेर खान्छु।
सरिता, के भनेको तिमीले?
प्लिज,
नानी,
सबैले थाहा पाउँछन् है, चुप लागेर सुत
प्लिज सरिता, यता हेर त, म तिमीलाई पठाउँदै पठाउँदिनँ।
भनिदिएको छ है,
अरू सबै कुरा गर सरिता, तर यो घर छोडेर जाने कुरा नगर। यहाँ हेर न,
नगर यसो प्लिज।
नै सरिता, यता हेर न। हात जोड्छु तिमीलाई सरिता, यता हेर त, मलाई यस्तो हालतमा छोडेर जान्छौ?
भने त मैले तिम्रो गुण तिर्न सकिनँ भनेर
प्लिज सरिता, नजाऊ, प्लिज प्लिज नजाऊ
बाध्यतामा नबनाऊ त मलाई। तिम्रो श्रीमती त होइन नि म, किन रुन्छौ? मैले सौताले दिएको पोतेमा म र सिन्दुरमा बस्नुपर्ने होइन।
सरिता, त्यस्तो नभन, मेरै हातले पहिराउँछु सरिता। यता हेर प्लिज, मलाई छोडेर जाने कुरा कहिले पनि नगर, नत्र म यता हेर।
नगर मलाई भने त मैले म कान्छी श्रीमती भएर बस्दिनँ र कसैको सौता भएर। अर्को जन्ममा म तिम्रो श्रीमती भएर आउनेछु।
हेर सरिता, तिम्रो यो डिसिजन हो भने मेरो पनि निर्णय सुन। यता हेर, यदि तिमी यो घरको सङ्घार लागेर जान्छौ भने तिमीभन्दा पहिला दिनेछु।
नभन है, जे पायो उही। तिम्रो श्रीमती छैन, छोरी छैन।
छ, तर मैले तिमीलाई माया गर्न थालिसकेँ। माया गरेको वस्तु र मान्छे आफूबाट टाढा हुँदाखेरि कति गाह्रो हुँदो रहेछ सरिता। मन दुख्नेलाई, मन च्यातिनेलाई, मन फटिनेलाई मात्र थाहा हुन्छ, बुझ्यौ? ठिक छ सरिता, मैले तिमीलाई भनिसकेँ, म आत्महत्या गरिदिन्छु। अनि जाऊ।
भयो ल,
सरिता, मलाई छोडेर नजाऊ।
कति बाध्यतामा पारेर तिमीले मलाई। न मर्न सक्छु, न छोडेर जान सक्छु, न खुसीले बाँच्नै सक्छु। कस्तो चाहिँ भाग्य रहेछ। मर जाऊ, गर सुत, सुत गर, सुत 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 गर, जाऊ जाऊ गर।
सरिता, म तिमीलाई खुसीले पाल्छु, कहिल्यै रुवाउँदिन। मलाई विश्वास गर प्लिज।
गरेको छु, विश्वासले गर्दा नै यहाँसम्म आएको। जाऊ, तिमीले एउटा बाचा गर, सक्छौ?
कस्तो भएको छ?
जिन्दगीभरि तिम्रो र मेरो नाता पवित्र हुनेछ। समाजको छेउमा, समाजको अगाडि तिम्रो कान्छी श्रीमती हौ, तर हामी श्रीमान श्रीमती कहिले हुँदैनौँ। जाऊ सुत, तिम्रो लागि भए पनि बस्छु म। छोडिदिउ, जाऊ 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 सुत। चोखो माया गर्नु त पाइयो नि, होइन? तिम्रो मायाले गर्दा नै मलाई बाँधेर यो घरमा राख्यो। म जस्तो परिस्थिति आए पनि सहेर बस्छु। जाऊ सुत, जाऊ प्लिज, माथि गएर सुत, जाऊ जाऊ। भयो त ल, जाऊ जाऊ, फ्रेस जाऊ, सुत जाऊ।
जीवन, जीवन, के भयो हजुरलाई? किन नबोली सुसेको? के भयो भन्छ न?
लास्टै टेन्सन भएछ,
के भयो?
लास्टै टेन्सन भयो मलाई। सरिता घर छोडेर जान्छु भन्दैछ।
सरिता घर छोडेर जान्छ रे? किन?
खै अस्ति आमाले दुध दिनुभएछ, दुध खानै लाग्दाखेरि म ठ्याक्कै पुगेँ। त्यो दुध खोसेर सुँग्दाखेरि भन्नु पनि सक्दिनँ यार। हाम्री आमा यी टुनामुनाको चक्करमा लागेकी रहेछिन्, दुधमा के मिसाएर दिएछिन्। मैले धन्न थाहा पाएर त्यो दुध लगाएर फ्याल्ने। हे भगवान्।
जीवन, हजुरले आमालाई सौतेनी आमा हो भन्दैमा यति साह्रो पनि नभनिसेको भए हुन्थ्यो। मलाई त आमाले यतिसम्म गर्नुहुन्छ भन्ने त लागेको छैन है।
राधा, मलाई पनि त्यस्तो लागेकै थिएन। मैले सौतिनी आमा हो भनेर पनि त्यस्तो मनमा पनि सोचेको थिइनँ, तर उहाँको हरकत हेर्दाखेरि म सोच्न बाध्य भएँ। त्यति मात्र होइन, हेर राधा, सिरानमुनि कालो अक्षता, पहेँलो अक्षता, खरानी अनि फुल त्यो पनि राखिदिएर छन्। फेरि त्यो सरिता असाध्यै लाठी छ क्या। मैले गएर यो कसैले राखेको होइन, म मन्दिर गएको थिएँ, मैले कहाँ राखेँ कहाँ भने यहाँ पो राखेको छु भनेर त्यो कुरालाई टालटुल गरिदियो। अब यी सबै हरकतले गर्दा ऊ तलमाथि भएर उसको ज्यान गयो भने मैले त उसलाई ज्यान बचाउनु पो लिएर त, मार्न लिएर हो। अनि मलाई त्यहाँ के गर्छन्, छोड्छन् मलाई?
के अरे जीवन, ज्यान बचाउन ल्याएको अरे? मलाई एउटा कुरा नढाँटी भन्छ त, हजुरले त्यो सरितालाई के गरेर ल्याइसकेको?
हेर राधा, मेरो इन्टेन्सन तिमीलाई सौता बिहोरै छँदै थिएन। म परिस्थिति र बाध्यतामा परेको हो। तिमीले मेरो कुरालाई ध्यान दिएर सुन्यौ भने बल्ल तिमी क्लियर हुन्छौ मेरो कुराबाट। सुन्न सक्छौ? म भन्छु, एक दिन म त्यो गाउँमा घुम्दै गएको थिएँ।
भाइ रक्सी ल
रुस्लान भोड्का त सकिएछ दाइ, खुकुरी रम लिनुहुन्छ?
ल जे भए ल,
अरू केही लिनुहुन्छ कि दाइ?
अहिले रक्सी पर्दैन, अहिले शीतल पर्दैन अहिले।
हस्, धन्यवाद।
भयो, त्यो नखर्नुहोस्, यही होस् हुँदैन।
अब हजुरले भन्नुभयो
ल
जे जान्ने त्यस हजुरलाई त चिन्या चिन्या जस्तो लागेको मैले।
अब म पनि रक्सी खाने मान्छे, अब तपाईँ पनि रक्सी खाने मान्छे, हामी साथी भयो। कमान, म जीवन,
म रमेश।
ओके, आजबाट हामी साथी भयो।
काका भात खान आउनु रे।
त जा, म एकछिन रक्सी खाएर आउँछु।
काकीहरू मेलामा जाने रे।
त मेरो गिदी नखा भने त जा, म एकछिन बसी आउँछु।
हजुरलाई भेट्न घरमा मान्छे आउनुभएको छ।
कति गिदी खान्छ जा भनेपछि म एकछिन बसी आउँछु।
हस्।
हो साथी, को यो मेरो साथी?
को हुनु? मेरो भाउजूले एउटा अनाथ ल्याएर पालेको त्यही हो। गाउँमा अर्की अनाथ केटी छ, अर्की असाध्यै राम्री छ, लिएर गयो हुन्छ।
ठिक छ, तर साथी वचनमा प्रतिबद्धता चाहिँ हुनु पर्यो। यदि तलमाथि भयो भने राम्रो हुने छैन। कुरो बुझेको
तपाईँ ढुक्क हुनुहोस्, तलमाथि केही हुँदैन, तर आउनु चाहिँ पर्यो।
ठिक छ, म भोलि आउँछु। थपुन्ने खाऊ न खाऊ,
होइन भयो, ल अहिले भयो। ल साथी, अहिले म लागेँ, मेरो घरमा आउने त्यो राम्री छ, त्यो काम गरिदिनुपर्छ हजुरले।
साँच्चीकै राम्रो छ रे केटी।
यस्तो केटी छ, ल अहिले म लागेँ।
तलमाथि भयो भने चाहिँ साथी फेरि।
हजुर दाइ।
यो फिर्ता। सरी सरी, कति भयो?
हस् हुन्छ हुन्छ। हाम्रो ठ्याक्कै 2500 भयो दाइ।
2500।
हजुर हस्, धन्यवाद दाइ, फेरि फेरि आउनु होला।
ठिक।
तपाईँ लिएर जानुहोस्, 5-7 महिना राख्नुहोस्, त्यसपछि हजुरको श्रीमती आउँछ, त्यसलाई ल्याएर गाउँमा छोडिदिनुहोस्। त्यसको अन्त जाने ठाउँ छैन, त्यसपछि त त्यो मेरै त हो नि।
कतिसम्मको अपराधी रहेछ यो, एउटा अबला नारीमाथि यस्तो कुचेष्टको भाव राख्दो रहेछ। ठिकै छ, अहिले यसले भनेको मान्छु, त्यसपछि देखा जाएगा।
त्यति गर्न सक्नुहुन्न भने म त्यसलाई जे पनि गर्न सक्छु।
ठिक छ साथी, मैले तपाईँलाई फुल सपोर्ट गरेँ, म उनलाई लिएर जान्छु। यो मानेले चाहिँ फेरि के चाहिँ काम हराउने भयो भने, यदि अस्ति भनेकै केटीको कुरा हो भने चाहिँ मैले सोच्नै पर्छ।
म्यासेज पठाएको म्यासेज पनि रिप्लाई पनि गर्दैन। यसको त पारा देख्दा नि अचम्म लाग्छ। धनी बाउको बिग्रेको छोरो कहाँ छ, एकचोटि त्यसलाई फोन गर्छु म।
ल फेरि त्यसकै फोन आयो त। हेलो, के भयो भन माने?
ओ जीवन त कहाँ हो? त तुरन्त यहाँ जम्मु डाँडा आइज त।
तेरिका, ल ल म त्यहाँ आएँ।
एउटा काम पनि ढङ्गसँग गर्दैन है। कति ढिला गर्छस् यार, बोला बेला आउँदैनस् त।
तँलाई म उता मन्दिरमा कुरेर बसेँ, तँ भने मलाई फोन गरेर हैरान गर्छस्, फेरि मलाई यो जङ्गलमा आएपछि पुरै एलर्जी हुन्छ। भन के काम पर्यो?
हुन्छ तँलाई एलर्जी, महलमा बस्या भएर तँलाई एलर्जी लाग्यो होला जङ्गल आउनलाई। मैले तँलाई अस्ति अराएको काम गर्छ कि गर्दैनस्?
गर्छु, पहिला देखा न,
त्यो बारीमा काम गर्दैछु म, त्यहाँ देखा पर्दिनँ, तँ गएर डाइरेक्ट भन्।
भनिहाल्छु।
ल ऊ त्यहाँ छे, तँ जा, म देखा पर्न मिल्दैन।
सरिता, साग गोडिराखी।
हजुर नमस्ते।
नमस्ते,
कसलाई खोज्नुभएको हजुरले?
मैले त तिमीलाई नै खोजेको।
मैले त चिनिनँ नि।
म त सहरदेखि आएको नि त, कसरी चिन्छु? पहिलोचोटि भेट्दैछु। मलाई मानेले तिम्रो विषयमा सबै कुरा भन्यो। हेर सरिता, तिमीले दोमा केही पनि गर्नु पर्दैन, ढुक्कले हिँड।
के भन्नुभएको तपाईँले? लाज लाग्दैन पहिलो भेटमै तिमीलाई लिएर जान्छु सहरमा भन्न? सहरको मान्छे यति स्वार्थी हुन्छन् नि, थाहा छ दाइ? दाईजो माग्छन्, दाईजो भएन भने मारिदिन्छन्। त्यही भएर मलाई यसो जबरजस्ती नगर्नु। मानेले भन्नुहोस् कि तानेले भन्नुहोस्, ल म कटिदिन्छु।
चाहिँदैन हेर मलाई दाइजो, मलाई त बास तिमी मात्र भए पुग्छ। र अर्को कुरा, मैले यो सब तिमीलाई दया किन गरेको थाहा छ? त्यो मानेले पायो भने तिम्रो इज्जत लुट्छ र तिमीले सहरमा गएर मसँग बस्नुपर्छ भन्ने पनि छैन हो। तिमीले कुनै काम पनि गर्न सक्छौ। हिँड जाउँ। मानेको दाईको छोरी होइन रहेछौ तिमी, तिमी त अनाथ रहेछौ र तिम्रो बाउ लाहुरे, तिम्रो आमा पहिल्यै मरिसकेको रहेछन्। त्यो मानेले त मलाई गाउँको सिधा केटी चाहिँ गएर इज्जत लुट भन्यो। म त्यसो गर्न चाहन्न। म त तिम्रो इज्जत जोगाउन भनेर आएको हुँ सरिता, इज्जत जोगाउन भनेर आएको हुँ।
ओइ त कहाँ घाँस काट्न जान लाग्यो कि?
म जहाँसुकै जाउँ, तँलाई के चासो?
हिँड मसँग घाँस।
आया, के गरेको त्यो मेरो डोको?
म के गरेँ?
जान
मैले तँलाई भनिदिएको थिएँ फेरि, तँलाई मैले पटक पटक धेरैचोटि सम्झाइसकेँ, तैँले बुझाएन फेरि। याद
के बुझ्नु पर्यो? नचल मलाई, नचल भन्दै है
बुझिस् भने तँलाई मैले कति सम्झाइसकेँ तँलाई मैले, किन त भने मान्दिनस्?
तँसँग।
चुप लाग बस। तैँले यस्तो गरिस् भने हेर यो समाजमा तेरो अनुहार देखाउनु नआउने लायकको बनाइदिन्छु मैले फेरि। तैँले मलाई चिनेको छैन।
के भयो सरिता, के सोचेको तिमी?
होइन, केही सोचेको होइन।
धेरै सोच्नु पर्दैन, म तिमीलाई राम्रोसँग राख्छु। हिँड न,
इज्जत जोगिन्छ भने म जान्छु हजुरसँग।
हिँड। तिमी तल बस, हुन्न? बस। थाकेर पनि आएकै होलौ, गाह्रो भयो होला होइन तिमीलाई?
छैन, हामी त गाउँमा कति हिँड्छौँ। कत्रो घर रहेछ यो हजुरकै हो?
अँ, मेरै घर। कस्तो लाग्यो तिमीलाई
कस्तो राम्रो रहेछ, सबै सिमेन्टीको रहेछ है।
है? अनि त अब तिमी सुत, बुझ्यौ? म यहाँ माथि तर्किन्छु। तिमीलाई यो सिरानी ल म छाइदिउँ ल, यहाँनिर यसो गर। तिमी चाहिँ यो बाक्लो सिरानी गर, तिमीलाई जाडो
त्यति चिसो त आउँदैन होला यहाँ।
आउँदैन, तातो छ। सुत त, म तिमीलाई ओढ्नी पनि ओढाइदिन्छु।
न अर्को कोठा छ भने म अर्को कोठामा सुत्छु नि त।
तिमी यिनै सुत्ने, म यहाँ सुत्छु, तिमी तल सुत्ने, बुझ्यौ? ल नुन गर,
कस्तो पवित्र मन है हजुरको।
सुत।
अनि त्यति खाएर खाना पुग्यो त हजुरलाई? खाना खानु पर्दैन?
मलाई त छैन भोक लागेको, तिमीलाई लागेको छ कि के ल्याइदेऊ?
छैन,
ओके ल सुत, म ओढाइदिन्छु, सुत त।
होइन, म ओढ्छु। यो मान्छे मलाई के सोचेको होला? उहाँदेखि ल्याएर पनि बिहे गर्छु भनेर मैले भन्दा नि गर्नु पर्दैन भन्यो। फेरि सानो ब्ल्याङ्केट आफूले ओढेर ठुलो सिरोक मलाई दियो। के सोचेको होला? कति धर्माती मान्छे नै हुँदो रहेछन् यो सहरमा।
बिचरीलाई म आफू खाटमा सुतेर उसलाई भुइँमा सुताएको छु। के सोची होली? हे भगवान, मलाई कति पाप त लाग्दैन। फेरि आमा आएर देखिन् भने पनि मार्छिन्। के चाहिँ गर्ने होला त? तेरिका।
जीवन,
हजुर आमा, म त्यहीँ आउँछु।
चिया लाऊ। किन? यो को हो?
कोही होइन आमा, साथी।
ल्याइस्?
बिस्तारै बोल न के आमा, अनि गाउँलेले सुन्यो भने के भन्छ?
के भन्छन् गर्नु त गरिहालिस्। यो को हो भने? हे भगवान, सानोमा पालेर हुर्काएको आज यही दिन देख्नलाई हो। केटी मान्छे ल्याएर कोठामा सुताउन मरेछ।
के आमा, मलाई बुझ्ने कोसिस त गर न तिमी भने।
के बुझ्ने भन्छस्, लाज मर्नु गरेर। को हो यो? कसलाई ल्याएर सुताएको छ?
ए आमा, सरिता, तिमी नडराइकन सुत है। आमा, म तपाईँलाई सबै कुरा भन्छु त, पहिले मेरो कुरा त सुन। बेचारीलाई गाउँमा टिक्न खान बस्न दिएनन्, मार्न समेत खोजे। उसको इज्जतमाथि खेलवाड खेल्नको लागि गाउँमा बुवासुहरू लागिरहेको थिए। मैले उसको इज्जत जोगाउनलाई, उसलाई बचाउन भनेर मैले घरमा ल्याएको हुँ। म कहिले पनि कदापि पनि तपाईँहरूलाई धोका दिन्न, बिहा गर्न ल्याएको होइन। किन मेरो कुरा बुझ्दिनौ आमा तिमी?
ए छोरा, यस्ता घटना गाउँभरि भइरहेको छ, सबैलाई लिएर घरमा राख। यसलाई खुरुक्क न घरमा पठाइदिए, यसका बाउ आमा आउने।
ए आमा, यो बिचरी अनाथ हो, यसको न बाउ छन् न आमा छन्, कहाँ जाओस् यो?
उता तेरो बुढी
आमा, सरिता सुत। के गरे यो? के गरे?
छोरोको भने यस्तो ताल छ, खाएर डङरङ्ग पल्टेको छ। उता बुढीले के खाओली कसो गरे भन्ने चिन्तै छैन। बिचरामा काम गरेको छि, पढेको छि, कति दुःख गरेको छि।
हे तेरिका बुढीमा कति गरेर भन्यौ नि त तिम्रो बुहारीलाई रक्सी खाएर सुतिरहेको छु छोरो भनेर।
सोचे नि आजभोलि के गर्छन् भन्छ, मैले सुध्रिया छ खाँदैन भनिदिन्छु, कतिसम्म ढाक्नु मैले?
मेरो इज्जत सिज्जत केही ढाक्नु पर्दैन हो आमै। जेठी विदेश गएर के भयो त? मैले तिमीलाई कान्छी भित्राइदिएको छँदैछु क्यारे? कि तिमीलाई दाईजो चाहियो? हँ, तिमीलाई दाइजै चाहिएको हो भने त्यो कान्छी बुहारीले कानाभरि टन्नै सुनै सुन लाकी छ त, खोल भन दिइहाल्छ त।
खोल्न त म लाउँछु, पहिला तेरो जेठी बुढीले टन्न दाईजो लिएर आएको थिए।
हेर है आमा, तिमीहरू सासु बुहारी एकै मुख नलाग मसित। यस्तै गरिरह्यो भने म त्यसलाई सिन्दुर पोते गरेर कान्छी बनाउँछु।
ल ल, सिन्दुर पोते गरेर कान्छी बुढी बना त, कसरी बनाउँदो रहेछस्? म फोन गरेर तेरो स्वास्नीलाई भनिदिन्छु।
खाएँ त खाएँ, मैले मेरै बाउको सम्पत्ति खाएको त हो नि, कति न उनकै बाउको सम्पत्ति ल्याएर खाएको जस्तो सधैँ कर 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 गरेको छ बा। कहाँ चाहिँ जाने होला त भगवान्?
मेरो बाउको खा छैनस्, तेरै बाउको खाछस्। के आफ्नो बाउको भनेर सबै सम्पत्ति उडाउने हो र?
तिमी पनि त म हुँदा हुँदै कान्छी श्रीमती बन्न आएकी हो नि त बाउको। कुरा गर्छु खालि।
के रे के रे, मलाई पो कान्छी बुढी भन्दो रहेछ। तेरो आमा नभएर तेरो बाउले लिएर आएको हो मलाई।
खाने हो, आफ्नै बाउको खाएको हो।
यस्तासित के कुरा गर्नु, राम्रो कुरा सम्झाए कि आमा कचकच कचकच गरी भन्छ।
दिदी नमस्ते। के गर्नुभएको?
नमस्ते। यसो चामल बिन्न लाएको नानु
ए चामल केलाउन लाग्नु भएको हो?
हो।
बाबु पनि सुतिरहनु भएको रहेछ।
धेरै काम गर्नुभयो, थाकेर सुत्नु भएको छ। माथि जाउँ, यहाँ फेरि निद्रा बिच्केला, भुइँ माथि गएर कुरा गरौँ जाउँ।
हस् दिदी आउनुहोस्। हस् आउनु दिदी माथि।
गाह्रो छ हो, गाह्रो छ आमा हुन पनि। छोराछोरी बिग्रेलान् भत्केलान् भनेर सम्झायो सम्झायो, उतै आफै बाहिर भइन्छ।
काट बुढी काट, मेरै कुरा काट, अरू किनै काट्न सक्छौ र? घरमा गाउँले बोलाई बोलाई मेरै कुरा काट। यी बुढीको सेखी झार्न भए पनि म त्यो सरितालाई सिन्दुर हालेर श्रीमती बनाउँछु, अनि बाउसित अंश माग्छु र अन्तै घर बनाएर बस्छु। किचकिच गरेछ गरेछ। कहाँ छ फोन पनि? बाउबुढालाई फोन गर्छु म।
दिदी जीवनले त जाँड खान अझै छोड्या रहन्छ है।
छोडेको छैन बहिनी, छोडेको छैन, जति भने पनि लाग्दैन। के गरौँ, यसो माया गरेर भन्यो ठिक्क पारी भन्छ, गाली गर्यो सौतिनी आमा भएर गाली गरी भन्छ। जे गर्दा पनि सुख छैन। सानोमा यत्रै हुँदाखेरि म आएकी हुँ, उसको आमा नभएर त म आएकी हुँ। मैले खुवाइदिएपछि बल्ल खान्थ्यो, नत्र खाँदै खान्न थियो। त्यस्तो गर्ने छोरा हेर त बहिनी, अहिले बिग्रिँदा बिग्रिँदा जति भने पनि मान्दैन, ढोकेको छ ठोकेको छ। उता जेठी बुढी पढ्न गएकी छी, कमाउन गएको छी, कति दुःख गरेको छी। यता हेर त कान्छी बुढी हो भन्छ, ल्याएर राखेको छ, मर्नु गराछ, जति भन्यो भने मान्दैन।
त्यो गाउँबाट ल्याएको केटीलाई श्रीमती भनेर ल्याएको हो त दिदी। जेठीले थाहा पायो भने त मार्चे होला त दिदी, कति छुची छे।
मारे मारोस्, मैले ल्याइदिएको होइन।
यस्तै हो दिदी, सौतिनी आमा जति गरे पनि देखिँदैन, कसैको छोराछोरीले देख्दैनन्, कसैको आमाले देख्दैनन्, यस्तै हो दिदी। तर हजुरले गरे धर्म कहीँ जाँदैन।
हो नि बहिनी, अब कति बिलौना गरेर बस्नु र, चिया खान जाउँ।
हस् दिदी।
ए बुढी, तिमी यसरी यो हल्लाको पछि नलाग त। तिमीलाई यदि मेरो कुरा विश्वास लाग्दैन भने तिमी नेपाल आऊ। फेरि तिमीलाई कसले भन्यो मैले अर्को बिहा गरेँ भनेर? नचाहिँदो कुरा नगर, आऊ नेपाल। खालि किसिस गरेछ गरेछ, राख्दै फोन मैले।
जीवन कोसँग कुरा गर्दैछौ?
त्यो गरेँ सानीमा, अब कोसित हुनु नि, हजुरकै बुहारीसित हो नि। अब के गर्ने, मलाई धेरै पीडा छ हो, मैले यत्तिकै रक्सी खाएको होइन। फेरि सानीमा तपाईँ त कुरो बुझ्नुहुन्छ नि, अब मेरो आमालाई गएर चाहिँदो नचाहिँदो कुरा लाएर उचाल्ने काम चाहिँ किन गर्नुहुन्छ तपाईँ? मेरो पीडा कहिले बुझ्नुहुन्छ तपाईँले?
नचाहिने कुरा चाहिँ नगर है जीवन। तिम्रो आमालाई मैले कहिले कुरा लाएँ? मैले आमाको गुनासो मात्रै सुनेको हो। तिमीले चाहिँ राम्रो काम गरेछौ जीवन। उहाँ श्रीमती पढ्न गएकी छे, कमाउन गएको छ, तिमी चाहिँ छोरी होस्टेल राखेको छ, यहाँ गाउँको केटी बिहा गरेर ल्याउने?
होला तपाईँहरू दिदीबहिनीको गुनासो, तर तपाईँहरूले मेरो कुनै गुनासो पनि गर्नु पर्दैन, मेरो कुरा पनि काट्नु पर्दैन। मैले दुईवटा बिहा गरेँ त तपाईँलाई के को टाउको दुखाइ? सानीमा, तपाईँले पालिदिनु परेको छ? पाल्ने त मैले नै हो, फेरि गाउँको केटी रे। होइन हो, सहरको केटी चाहिँ मैले जतिवटा बिहा गरे पनि हो नि, दाइजो चाहिएको होला होइन तपाईँहरूलाई? कुरा गर्नुहुन्छ।
तिम्रै कुरा सुनिदिनु पर्ने, तिम्रै कुरा मानिदिनु पर्ने, तिमी आफै जाँड खाएर हिँड्ने, तिमी नै दुधवटा बुढी बिहे गर्ने।
सहरको केटी बिहा गरेदेखि सानीमा सासूहरूलाई दर्शन भेट गर्नको लागि शिरदेखि पाउसम्म गना पनि आउँछ, अनि दाइजोले पनि घर टन्न भर्न मिल्छ भनेको होला होइन? गर्दिनँ म सहरको केटी।
अनि कान्छी सोहान ल्याइसकेपछि ल्याउनु पर्यो नि दाईजो।
गर्छु अब कान्छी स्वास्नीलाई बिहा, त्यही सरिताको सिउँदोमा सिन्दुर हालेर भित्राउँछु। मलाई दाइजो साइजो चाहिएको छैन, खालि जो आउँछ गनगन कर कर गरेछ। अनि राधा, मैले त उसलाई केही दिनको लागि यहाँ आश्रय मात्र दिएको थिएँ, तर आमाले ओल्ला घर पल्ला घर आफ्ना नाता गोता सबैलाई कान्छी स्वास्नी ल्याएर राखेको छ भनेर सबतिर फैलाउनु भयो। यो बाध्यतात्मक घडी कसले निम्ताएको थाहा छ? त्यही सौतेली आमा आज मेरी आमा भइदिएको भए यस्तो कथापि भन्नुहुन्थ्यो। कस्तो मन हुँदो रहेछ। मेरो कुरा यही हो राधा।
ओ my गड, जीवन, हजुरले मलाई यो सब कुराहरू किन भन्छेन पहिले?
सुन त, भन्ने इच्छा हुँदा हुँदै पनि माहौल कहिले पनि जुरेन। तिमीले पनि सुन्ने इच्छा कहिले गरेनौ। तर thank you यार, तिमी यति महान रहेछौ। मैले तिमी जस्तै श्रीमती यो जन्ममा मात्र होइन, सातौँ जन्ममा पनि पाउने छैन। अब तिमी नै भन, म पापी हो, म अधर्मी हो? मैले फेरि किन कहिलेकाहीँ रक्सी खान्छु त? मेरो मनको कुरा कसैले पनि बुझ्दैन राधा। प्लिज, तिमीले त बुझ्यौ नि। त्यही भएर म छटपट्टि यता जान्छु उता जान्छु। अनि अर्को कुरा, त्यो बिचरी घर छोडेर गयो भने त्यो मानेले मारिदिन्छ। प्लिज राधा, तिमी गएर उसलाई रोकिदेऊ प्लिज।
जीवन, हजुर नआत्तिस्यो। अब हजुर मात्रै होइन, म पनि छु त्यसको साथमा। म पनि हजुरलाई साथ दिन्छु अनि हजुर र म दुवै मिलेर हामीले सरितालाई साथ दिनुपर्छ।
अनि अर्को कुरा, उसितको मेरो नाता अहिलेसम्म पवित्रै छ। यो घर, यो समाजलाई देखाउनको लागि मैले र उसले नाटक गरेर बसेका छौँ। आज मलाई नै जन्म दिने मेरी आमा हुन्थिन् भने मैले गरेको हरेक गल्तीको ढाक चुप गर्थिन् होला।
जीवन नरोसो
मेरो चरित्र लगाउने काम हुँदैन थियो होला। राधा, मेरो कुरा यही हो।
जीवन, सरी, मैले पनि हजुरलाई बुझ्न कहिल्यै चाहिनँ, गल्ती मेरो पनि हो। नरोसो जीवन, अब म छु त हजुरको साथमा। हामी दुवैजना मिलेर सरितालाई साथ दिनुपर्छ। नरोसो,
हुन्छ राधा,
म छु त।
सरितालाई रोकिदेऊ, नपटो मार्छ त्यो मालीले।
हुन्छ।